सङ्घर्ष समितिका नाममा अपराध, लाखौं सहकारी पीडितमाथि अन्याय गर्दै हुनुहुन्छ तपाईँले गलत मान्छेलाई टार्गेट गरेर। सहकारी पीडित भनेको सहकारी पीडितहरू हुनुहुन्छ, सहकारी ठग भनेको को हो भन्ने कुरा छाप छाती देखिएको छ, कसले सहकारी चलाएको छ, कसले वस्तु अपचरण गरेको छ।
भैरहवा कारागारबाट रवि लामिछाने बिना धरौटी छुट्ने पक्कापक्की, अदालतमै भेटिए यस्ता प्रमाणहरू। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न विमानस्थलमा 10,000 नेपाली झरे। रवि लामिछाने रिहाई भएसँगै केपी ओली र देउबाको हरिबिजोग, प्रचण्डको खुल्ला चेतावनी, अब हामीलाई रोकेर देखा। रवि प्रचण्ड र बालेनको लबिङ सुरु, नयाँ शक्ति समीकरण गरेर अघि बढ्ने खुलासा। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेको सङ्ख्या पुग्यो 3 दिनमा 60 लाख। विश्वभरबाट हस्ताक्षर सङ्कलन गर्ने काम अझै जारी। रवि लामिछानेलाई दोस्रो बीपी कोइराला बनाएरै छाड्छन् राजनीतिक विज्ञहरूको भनाई। रवि लामिछाने विरुद्ध पर्सा जिल्लामा प्रमाण नभेटिएपछि मुद्दा खारेज हुने। सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका 3 मुद्दाबाट सफाई पाउँदै रवि लामिछाने। 5वटै जिल्लाबाट रवि लामिछानेको मुद्दा खारेज हुने अन्तिम बिन्दुमा। फेरि सुरु भयो नक्कली जाहेरीकर्ता बनाएर रवि विरुद्ध मुद्दा हाल्ने जाहेरीकर्ताहरूले मुद्दा फिर्ता लिने काम। रूपन्देही जिल्लामा आज 5 जनाले लिए रवि विरुद्धको नक्कली मुद्दा फिर्ता। रवि लामिछानेको पक्षमा काठमाडौँ र पोखरामा आज वृहत र्याली, हजारौं युवाहरू रवि लामिछानेको पक्षमा नारा लाउँदै सडकमा। एका बिहानै पुगे रवि लामिछानेलाई भेट्न उनका दाई हरिशरण लामिछाने भैरहवा कारागारमै। रवि लामिछानेका दाई भन्छन्, 10 दिनभित्र भाइलाई बाहिर निकालेर छोड्छौँ, उमाथिको अन्यायको विरुद्ध विद्रोह गर्न आवश्यक छ। रवि लामिछाने विरुद्धको मुद्दाको हदम्याद सकियो, अब कुनै पनि जिल्लामा रवि विरुद्ध सहकारी मुद्दा नलाग्ने। काङ्ग्रेस नेता शशाङ्क कोइरालाले दिए रवि लामिछानेलाई साथ। चन्द भण्डारी र सुनिल शर्माले पनि रविको पक्षमै बोल्दै। रवि छुट्ने सुइँको पाएपछि ओली र देउबाको हरिबिजोग, सत्ता टिकाउने दाउमा सानसाना दलहरूसँग साँठगाँठ गर्दै। रवि विरुद्धको न्यायका लागि ओली देउबाको भण्डाफोर गर्दै डाक्टर शशाङ्क कोइराला। बाबुराम भट्टराई भन्छन्, यो देशमा सबैभन्दा बढी भ्रष्टाचारको जगमा उभिएको मान्छे केपी ओली हो। चितवनमा रविलाई सम्झेर जनताहरू धुरु धुरु रुँदै भन्छन्, बाबु तिम्रो टाउको कहिल्यै दुख्दैन। यस्तो छ आजको रवि लामिछानेको छुट्ने बारेको सम्पूर्ण र ताजा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोबाट। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला। भिडियो मनपर्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेका प्रश्न, जिज्ञासा, खुल्दुली र कौतूहलतालाई पक्कै पनि हाम्रो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको भिडियो सुरुवात गरौँ। दर्शकवृन्द, जनताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेर रवि लामिछाने छुट्ने भन्ने आशंकामा छन्, तर यो आशंका वास्तविकतामा परिणत हुँदैछ। यति बेला 2037 सालमा नेपालमा बीपी कोइरालाले नै यसरी मुद्दा लगाउँदा नेपाली काङ्ग्रेसका नेताहरूले हस्ताक्षर गर्ने कार्यक्रमको सङ्कलन गरे। अन्तत बीपी कोइरालाले न्याय पाए। आङ सान सुकी, जो म्यानमारका सैन्यहरूले उनलाई नजरबन्दमा राखे, त्यहाँबाट पनि उनी यसरी नै त्यहाँका मान्छेहरूले हस्ताक्षर गर्ने कार्यक्रमको सुरुवात गरे र अत्याधिक दबावपछि उनी छुटे। यसरी नै नेसनल मण्डेला अफ्रिकी मुलुकका एक प्रख्यात व्यक्ति हुन्, उनलाई पनि 20 वर्ष कारागारमा राखियो बिना मुद्दा बिना कारण। त्यहाँका जनताहरूले सडकमा विद्रोह गरेर हस्ताक्षर गर्ने कार्यक्रम सञ्चालन गरे र न्यायालयमाथि नै दबाव दिए र आज उनी छुटे। हो, यसरी नै रवि लामिछानेलाई पनि अब आम जनताले साथ दिए, हस्ताक्षर कार्यक्रममा सहयोग गरे, रवि लामिछाने छुट्नेमा कुनै पनि दुईमत छैन। तर रवि लामिछाने छुट्ने बारे भने एउटा अर्को नयाँ खुलासा भएको छ। खुलासा यो छ कि दर्शकवृन्द, रवि लामिछानेलाई लगाएका 3 मुद्दा, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, यी तिनटै मुद्दामा रवि लामिछानेका मुद्दाहरू अब खारेज हुने अन्तिम तयारीमा छन्। यी तिनटै मुद्दामा हदम्यादको विषय रहेका कारण पर्सा जिल्लामा बिना प्रमाण रवि लामिछानेको मुद्दा दर्ता गरिएको र उक्त मुद्दा अब खारेज हुने अन्तिम तयारीमा रहेको खुलासा भएको छ भने अन्य थप 4वटा जिल्लामा 3 जिल्लाको धरौटी र 1 जिल्लाको पूर्वपक्ष अब रवि लामिछानेका धेरै पछि नपुग्ने भएको छ। उनीमाथिको अन्यायका विरुद्ध विद्रोह गर्दै सडकमा आम जनताहरूले आवाज उठाइरहेका छन्, न्यायालय र सिङ्गो सरकारलाई दबाब दिइरहेका छन्। उनको पक्षधरका पार्टीका सांसद र नेताहरूले पनि व्यापक रूपमा दबाब दिइरहेका छन्। अब रवि लामिछानेलाई छुटाउन देशको कानुनले मात्र होइन, कानुनभन्दा पनि अब फरक रणनीति रहने देखिन्छ। अर्को त्यो रणनीति हो हस्ताक्षर। तर एउटा कुरा, रवि लामिछानेका तिनटै मुद्दाको हदम्यादको अवधि सकिएका कारण अब मुद्दा खारेज हुने अन्तिम तयारी नामक समाचार शीर्षकमा यति बेला सामाजिक सञ्जालमा समाचारहरू आउन थालेका छन् भने एक प्रसिद्ध पत्रकारले पनि आफ्नो मिडिया मार्फत यो खुलासा गर्नुभएको छ। रवि लामिछानेको पक्षमा आज काठमाडौँको माइतीघर मण्डला र पोखराको पृथ्वी चोकमा व्यापक रूपमा जनताहरूले आन्दोलन गरिरहेका छन्। सरकारको विरुद्धमा गएर सरकार विरुद्ध नाराबाजी लगाउँदै रविमाथि राजनीतिक प्रतिशोध भएको र उक्त प्रतिशोध बन्द गर्न यो सरकारलाई चेतावनी दिँदै सडकमा जनताहरूले र युवाहरूले उनका समर्थकले नाराबाजी लगाइरहेका छन्। रविको पक्षमा हस्ताक्षर गर्नेको सङ्ख्या झन्डै 3 दिनमा 40 लाखभन्दा धेरै नागेको खुलासा भएको छ भने विश्वभरबाट अनलाइनको माध्यमबाट रवि लामिछानेको पक्षमा भएका हस्ताक्षरलाई सङ्कलन गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्र रूपमा अघि बढाइरहेको छ। आफ्नो 3 वर्ष कार्यकाल पुरा गर्दै विश्वव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा युवाहरूलाई आकर्षित गर्ने खालको कार्यक्रम लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेलाई बचाउनका लागि र उनी विरुद्ध भएको प्रतिशोधको प्रतिकार गर्ने यस हस्ताक्षर कार्यक्रममा आम जनताले साथ र सपोर्ट दियो भने रवि लामिछाने छुट्न सक्छन्। छेपारो जस्तै रङ फेरिरहने प्रचण्डको स्वभावले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा विश्वास हराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डको विश्वास मान्न छोडेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी नै आफ्नो वैकल्पिक ऊर्जा बन्न सक्ने प्रचण्डको ठम्म्याइ छ। त्यसकारण फेरि रवि लामिछानेसँग प्रचण्डको लभिङ सुरु भएको छ। तर अब रवि लामिछाने भने प्रचण्डको लभिङसँग होइन, हर्क बालेन, यता गोपी हमाल, सागर ढकाल र कुलमान घिसिङ जस्ता चर्चित व्यक्तिहरूलाई आफ्नो पार्टीमा समावेश गराएर नयाँ शक्ति बनाएर 84मा जनतामाझ गएर बहुमतका साथ नयाँ सरकार बनाउने र यी 3 टाउकीहरूको सधैँका लागि अन्त्य गरेर सिङ्गल सिटमा राख्ने उनको योजना छ। तर आम जनताले साथ र विश्वास दिए यति बेला देशको मुहार फेरिन सक्छ राजनीतिक विज्ञहरूको भनाइरहेको छ। तर अब 84मा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाहेकको विकल्प जनताले पनि खोजिसकेका छन्, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी। अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याए देशको कसरी विकास हुन सक्छ तपाईँ सबैलाई थाहा छ। यता रवि लामिछानेलाई भेट्नका लागि उनका दाई हरिशरण लामिछाने एका बिहानै भैरहवा कारागार पुग्नु भएको छ। 10 दिनभित्र भाइलाई कारागार मुक्त गराएरै छाड्छौँ भन्ने एजेन्डा बोकेर हिँडेका उनी केही समय मौन थिए, तर भाइमाथिको अन्यायको विरुद्ध अब प्रतिकार गर्न सडकमा आउनुपर्ने आफ्नो आवश्यकता देखेपछि आफू सडकमा आएर प्रतिकार गरेको उहाँले बताउनु भएको छ। दर्शकवृन्द, यति मात्र होइन, काङ्ग्रेस नेता शशाङ्क कोइरालाले दिएको अभिव्यक्ति अनुसार अब रवि लामिछानेलाई साथ दिन सुनिल शर्मा र चन्द्र भण्डारी पनि एकजुट भएको र यता शशाङ्क कोइरालाको पक्षधर एक भएर रविलाई साथ दिनका लागि र उनीमाथि भएको अन्यायको विरुद्धको प्रतिकार गर्न सडकमा आएर हस्ताक्षर गर्न काङ्ग्रेस तयार रहेको उहाँले खुलाउनु भएको छ। हस् दर्शकवृन्द, आजको यस विशेष रिपोर्टबाट छुट्टिन्छु। अर्को भिडियोमा आउनेछु। रवि लामिछानेको न्यायका लागि जय रवि जय घन्टी लेख्न नभुल्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोस्।